उपनिर्वाचनको इपिसेन्टर बनेको किर्तिपुरले जन्माउला नयाँ हर्क र बालेन? चार उम्मेद्वार बीच मुख्य भिडन्त हुने सम्भावना रहेको किर्तिपुरको मेयर पदमा कसले मार्ला बाजी? आउनुहोस्, सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। आगामी आइतबार हुन लागेको स्थानीय तह उपनिर्वाचनको मिति नजिकिँदै जाँदा विभिन्न दल र स्वतन्त्र उम्मेद्वारहरूले प्रचार अभियानलाई तीव्र बनाएका छन् भने उपनिर्वाचन हुन लागेका 44 स्थानमध्ये सङ्घीय राजधानी काठमाडौँको किर्तिपुर नगरपालिका स्थानीय तह निर्वाचनको इपिसेन्टर नै बनेको छ। 2079को स्थानीय तह निर्वाचनमा नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका राजकुमार नकर्मीको निधन भएपछि किर्तिपुरमा उपनिर्वाचन हुन लागेको हो। उसै पनि सङ्घीय राजधानी काठमाडौँ भित्रकै नगरपालिका अनि शिक्षित र बौद्धिक मतदाताले किर्तिपुरको मेयर बन्ने दौडमा रहेका 11 दलीय र 9 स्वतन्त्र मध्ये एकजनालाई किर्तिपुरको मेयर पदमा आसीन गराउनेछन्। यसअघिको स्थानीय तह निर्वाचनमा किर्तिपुरको मेयर पदमा जित निकालेको प्रमुख सत्तारूढ दल नेपाली कङ्ग्रेसका उम्मेद्वार कृष्णमान डङ्गोललाई कङ्ग्रेसको जित कायम राख्न सबैभन्दा ठूलो चुनौती देखिँदा सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेका उम्मेद्वार डाक्टर सुरेन्द्र मानन्धर पनि मेयर बन्ने दौडमा रहँदा किर्तिपुरमा यसपटक एमाले उम्मेद्वार मानन्धरका लागि निकै कठिन मानिएको छ। अर्कोतिर कुनै बेला काठमाडौँ क्षेत्र नम्बर 10बाट संसदीय निर्वाचन जितेका माओवादी सुप्रिमो पुष्पकमल दाहाल प्रचण्डकै निर्वाचन क्षेत्रमा जित निकाल्न आफ्नो सबै शक्ति परिचालन गरेको माओवादी केन्द्रले विपक्षी खेमामा रहेको एकीकृत समाजवादीबाट आन्तरिक विवादकै बीच समर्थन हासिल गरे पनि अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन हासिल गर्न असफल बनेसँगै माओवादीका लागि किर्तिपुरको मेयर पद आकाशको फल आँखा तरी मर भन्ने नेपाली उखान जस्तो मात्रै बन्ने जोखिम छ। यसपटकको स्थानीय तह उपनिर्वाचनमा किर्तिपुरको नयाँ बालेन र हर्क साम्पाङ भनिएका स्वतन्त्र उम्मेद्वार राजमान मानव मेयर बन्ने दौडमा सबैभन्दा अगाडि छन्। अझ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग मिलेर किर्तिपुरको विकास गर्ने सार्वजनिक उद्घोष गर्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँगै मिलेर चुनावी घरदैलो अभियान सञ्चालन गरिरहेका मानवलाई सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गर्ने अनौपचारिक उद्घोष गर्दै केही दिनमै औपचारिक घोषणा गर्ने तयारी अगाडि बढाएको छ, जसले गर्दा किर्तिपुरको मेयर पदमा जित निकाल्ने मुख्य तिनै दलका उम्मेद्वारमाथि दबाव बढाएको छ। 2067 भदौबाट सफाई अभियानमा जुटेका किर्तिपुरका 54 वर्षीय राजमान मानवसँग नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र मात्रै होइन, अन्य दलीय र स्वतन्त्र उम्मेद्वार पनि त्रसित देखिएका छन्। आफ्नो सफाई अभियानका माध्यमबाट किर्तिपुरवासीबीच आफ्नो छुट्टै पहिचान बनाएका मानवको बालेनसँग मिलेर किर्तिपुरलाई अगाडि बढाउने उद्घोष अनि अर्का लोकप्रिय मेयर हर्क साम्पाङको भौतिक साथ अनि आफ्ना पार्टी सभापति रवि लामिछाने सहकारी ठगीमा पक्राउ परेसँगै आफ्नो दलको उम्मेद्वार खडा गर्न नसके पनि ठूलो संख्याका युवा मतदातालाई इङ्गेज राख्ने ताकत राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीको समेत समर्थन रहेको छ, जसले मानवलाई किर्तिपुरको मेयर पदमा आसीन गर्ने निर्णायक शक्ति नहोला भन्न सकिन्न। अझ अर्कोतिर मूलधारमा रहेका दलीय सिन्डिकेटबाट निर्वाचित मेयरहरूको झुर कार्यशैली अनि मूलधारका दलहरूप्रतिको चरम वितृष्णाले पनि मानवको चुनावी अभियानलाई सहयोग नै पुर्याएको छ। अझ किर्तिपुरको मेयर जितेको कङ्ग्रेसभित्रको गुटगत लडाईँ चुनावी प्रचार प्रसारकै क्रममा देखिनुका साथै सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले भित्रको साङ्गठनिक कमजोरी अनि सधैँ गठबन्धनको सहयोगमा जोडजाड पारेर निर्वाचनमा जित निकाल्ने बानी परेको माओवादी केन्द्रका उम्मेद्वारका लागि किर्तिपुरको चुनावी रणमैदान यसै पनि कठिन छ। भलै आन्तरिक विवादका बीच एकीकृत समाजवादी र महेन्द्र राय यादव नेतृत्वको समूहले माओवादी उम्मेद्वारलाई समर्थन गरे पनि त्यसले निर्णायक अर्थ राख्ने सम्भावना भने निकै कम छ। गएको स्थानीय तह निर्वाचनमा नेपाली कङ्ग्रेसबाट विजयी बनेका कङ्ग्रेसका स्वर्गीय नकर्मीले 9043 मत ल्याउँदै विजयी बन्दा उनका निकटतम प्रतिद्वन्द्वी एमालेका केशव रत्न बज्राचार्यले 5507 र माओवादी केन्द्रका प्राध्यापक डाक्टर शिवशरण महर्जनले 4090 मत प्राप्त गर्दा एकीकृत समाजवादीका उम्मेद्वार बटुक कृष्ण थापाले पनि 1153 मत ल्याएका थिए। अघिल्लो पटककै निर्वाचनमा 4000 बढी मत ल्याएको र 1000 बढी मत ल्याएका एकीकृत समाजवादीका उम्मेद्वारको समर्थनका कारण माओवादीको उत्साह भने अन्य दलभन्दा धेरै छ। अझ पछिल्लो समयमा एमाले केन्द्रीय कार्यालय बनाउन विवादित व्यवसायी मिनबहादुर गुरुङसँग दानमा लिएको जग्गा समेत किर्तिपुरमै भएकै कारण स्थानीय तह उपनिर्वाचनमा एमाले थप दबावमा देखिएको छ। आगामी आइतबार देशभरका विभिन्न 44 पदमा हुन लागेको स्थानीय तह उपनिर्वाचनको केन्द्रबिन्दु बनेको किर्तिपुरले नयाँ बालेन र हर्क जन्माउने सम्भावना कतिको देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।